तपाईँहरूको लागि चाहिँ धेरै धेरै सरप्राइज आउँदैछ। असार 7 गते त असार 7 गते भइहाल्यो, त्यो झन् त्यो बिग सरप्राइज हो। त्योभन्दा अगाडि पनि तपाईँहरूको मनमोह गर्ने सरप्राइज आउँदैछ।
कस्तो दामी हावा चलेको सरर, घाम पनि झुल्केको छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी यस्तो बिहान बिहानै पानी लिन आउनुपर्छ कि घाम पनि झुल्केको छैन। ओ आइज काले, यो डराउँछ क्या दाजु।
पानीको दुःखै छ, टाढै छ हेर्नु। अब पानीको समस्या अब बिस्तार बिस्तार बन्दैछ, केही केही होला भन्ने आशा गरेका छौँ हामी पानीको। त्यस्तै नै।
गोडा धोयो पानी खानु बाँकी नै छ होला यता उता ससुरालतिर, यता त छोरा खानेकुरा।
Hello everyone, welcome back to the new video. के छ गाइज हालखबर, सन्चै हुनुहुन्छ होला होइन? हामी पनि बबाल छौँ, बिन्दास छौँ। अनि first of all good morning, किनकि आज चाहिँ मैले 5 बजे बिहान उठेर मुख नधोइकन भ्लग बनाएको छु। त्यही भएर तपाईँहरू सबैजनालाई good morning guys from me, मबाट होइन। र आज चाहिँ म गाउँमा आएको छु। आज होइन, म हिजो आएको काठमाडौँबाट। र आफ्टर लङ टाइम म चाहिँ तपाईँहरूलाई आफैले भ्लग स्टार्ट गरेर लिएर आउँदैछु होइन। अनि आजको दिनमा चाहिँ के छ भने म र अनि यता मेरो भाइ चाहिँ हामी पानी लिन हिँडेको, किनकि हाम्रो गाउँमा चाहिँ पानीको एकदमै दुःख छ नि त होइन पहिल्यैदेखिको। अनि अहिले त अब यो झन् खडेरी लाग्ने मौसम नै हो। तर गुड न्युज के छ भने हिजोदेखि पानी पर्न थालेको छ नि त। अनि पानी पर्न थालेकोले चाहिँ अलिकति पानी होला कि भन्ने आशा चाहिँ छ। हिजो त खोलामा बाढी आएको थियो अरे, अब जाउँ के कस्तो हुन्छ हेर्दै होइन। र एकदमै मौसम चाहिँ यस्तो बवाल भएको छ है, यो वैशाख लाग्यो, बसन्त छ नि त, बसन्त ऋतु अहिले। अनि तपाईँहरू देख्न सक्नुहुन्छ हरियालीदेखि लगेर सरर हावा चल्ने, चराचुरुङ्गीहरू चाउ चाउ चिउ चिउ के के हो के के हो, एकदम रमाइलो छ। तपाईँहरूले ध्यान दिएर सुन्नु भने चराहरूको आवाज सुन्नुहुन्छ ल। र हाम्रो गाउँमा चाहिँ पानीको विकास आइसकेको छ, नआएको चाहिँ होइन, पानीको विकास सुरु भइसकेको छ। त्यसकै सामानहरू ओसार्दा हेर्नु न, बाटो धरी यस्तो बनाएछ, बाटो पनि पुरै गाह्रो थियो ट्र्याक्टरहरू हिँडेर, अलिकति भए पनि सफा चाहिँ बनाएछ। तर जे होस् रमाइलो लाग्छ अब आफ्नो गाउँमा होइन, पानी नै बोक्नु पऱ्यो भने पहिल्यैदेखि बोकिरहेको भने त हामीलाई त्यस्तो धेरै नराम्रो चाहिँ लाग्दैन। तर पनि अब नजिक भएको कस्तो हो भने हाम्रो चाहिँ गइसकेपछि चाहिँ मजाले लिएर आउनु पायो भने त ठिकै हुन्थ्यो कि, तर अलिक धेरै पानी नै नहुँदाखेरि मात्रै समस्या हुने हो। पानी नै नहुँदाखेरि चाहिँ समस्या हुने। अब पानी बोक्नुको लागि त समस्या भएन, पहिलेदेखि बोकिरहेको हो। पानी नै नहुँदैन नि त, बोक्ने पानी पनि नभएपछि अलिकति समस्या हो क्या। तपाईँहरूले देख्न सक्नुहुन्छ पानी लिन गएको हाम्रो गाउँको मान्छेहरू यत्रो यत्रो डगा बोकेर अगाडि अगाडि हिँड्छ। र यता चाहिँ हाम्रो नयाँ बस्ती बसिरहेको छ क्या होइन। अनि त्यो माथिको चाहिँ के हो भनेर म तपाईँलाई होइन भरे आएर भिडियो बनाउँछु होइन। नेक्स्ट भिडियोमा तपाईँहरूलाई म भन्छु कि यो माथि के भइरहेको छ भनेर। बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो डेन्जर बाटो छ, हावा चलिरह। वाउ! कस्तो दामी हावा चलेको सरर, घाम पनि झुल्केको छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी यस्तो बिहान बिहानै पानी लिन आउनुपर्छ कि घाम पनि झुल्केको छैन। ओ आइज काले, यो डराउँछ क्या, किनभने बदमास गऱ्यो भने त कुटिदिनु हुन्छ नि त कुकुरलाई, कालो रह्यो नि, त्यही भएर डराउँछ। हिजो त आएको थियो मसँग काठमाडौँ आउँदाखेरि, तर अब त्यो बदमास गऱ्यो भने गराउनुहुन्छ, त्यही भएर। पातहरू हेर्नु न कस्तो दामी भएको है। हाम्रो काले भाइ अगाडि अगाडि हिँड्छ, जहिले हिँड्छ। अँ? सुकिसक्यो? हिजो त्यत्रो पानी परेर बाढी आएको, आज छैन। अब के भन्ने, अब यस्तो छ क्या खोलाको हालत। हाम्रो खोला त यस्तै हो, हेर्न सक्नुहुन्छ त्यत्रो पानी परेर बाढी आएको थियो, छैन है, पानी नै छैन। अनि कहाँबाट होस् त? हिजो आइपुगेको फाजु। ल, हाम्रो फाजु चाहिँ पानी लिएर आइसक्नु भएको यहाँ। दुःख छ है फाजु?
पानीको दुःखै छ, टाढै छ हेर्नु। अब पानीको समस्या अब बिस्तार बिस्तार बन्दैछ, केही न केही होला भन्ने आशा गर्दछौँ हामी पानीको। त्यस्तै नै छ।
हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो खालको छ हाम्रो परिस्थिति भनेर। किनकि अगाडि झन् हेर्नु न कति धेरै मान्छे जाँदै हुनुहुन्छ। र उहाँ पनि आज चाहिँ पानी परेकोले अलिक त्यो जम्मा हुन्छ नि त, त्यही भएर अलिकति कम भयो भने चाहिँ के अरे पानी धेरै भएको भए चाहिँ अलिक मान्छे थोरै हुनुहुन्छ होला, नत्र त्यस्तै हो। हेर्नु ढुङ्गै ढुङ्गा छ, यस्तो बाटोबाट पानी लिएर आउनुपर्ने हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हिजो आएको बाढीको पानी यति हो बाँकी बसेको। यहाँ यस्तो धेरै पानीको समस्या छ कि अब त्यो कति धेरै मान्छेहरू त होइन यहाँ पानी बोकेर नै त्यो ऊ हुन्छ नि, उनीहरू चाहिँ अब हामीभन्दा अगाडिको अलिक पहिलेदेखि बस्ने मान्छेहरू चाहिँ एक दुई पुस्ता चाहिँ त्यो पानी बोकेर नै सक्यो क्या जिन्दगी। केही अब होइन पानी बोक्दा बोक्दै बोक्दा बोक्दै भन्नाले पानी मात्रै बोक्ने काम त भएन, तर खानुको लागि जति पनि थियो नि त्यो पानी बोक्नै पर्थ्यो क्या, कहिले पनि सुख भएन होइन, त्यत्तिकै त्यत्तिकै सक्यो। यस्तो धेरै समस्या छ क्या भनेपछि बुझौँ न अब। हुन त पहिल्यैदेखिको अब नेपालमा त त्यही त हो, सबैले पानी त बोक्ने नै हो, तर यहाँ चाहिँ कस्तो बोक्ने ठाउँ पनि, बोक्ने ठाउँमा जाँदाखेरि पनि पानी नहुने क्या, शुद्ध पानी नहुने ठाउँमा पानी नहुने, टाढा आउनुपर्ने, तराई भन्नलाई तराई भने समस्या हुने खालको चाहिँ देखिन्छ क्या अवस्था। अहिले पानी छ बढेखा? हिजो अस्तिको भन्दा बढेखा?
पानी त उहाँ कस्तो धमिलो आउँछ पानी, अहिले कस्तो राम्रो पानी।
ए बढेछ त अहिले त अलिअलि भयो भने है।
पानी धेरै बढ्यो, त्यहाँ तल पसेर टिप लिनु पऱ्यो नि ढुङ्गा त्यहाँ।
उहाँ राखेर भर्नु पर्थ्यो पहिला है। अब हिजो पानी परेर अलिकति भयो भने। मनिषाले चाहिँ मुख धुइस्। सो गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यहाँ पानी भर्नेहरूको भिड चाहिँ एकदम धेरै हुनुहुन्न आज चाहिँ, किनभने अहिले पानीको हिजो पानी परिकन अलिकति धेरै पानी जम्मा भइसकेको छ नि त, अनि छिटो छिटो हुन्छ, त्यही पनि यति धेरै मान्छे हुनुहुन्छ, नत्र हिजो अस्ति त कति धेरै हुन्थ्यो है। हिजो त झन् हाम्रो बहिनीहरू 11 बजे आएर कति बजे आएर 11 बजे गएको भन्ने सुनेको थिएँ मैले अनुसारहरू।
अस्तिको दिन हिजो पानी परेको, अस्तिको दिन।
ए न।
गोडा धोयो पानी खानु बाँकी नै छ होला है उता ससुरालतिर, यता त छोरा खानेकुरा।
छड्केबाट हाल्नु नि फेरि, छड्केबाट।
कान्छालाई पनि हिजो ज्योतिषले दुईवटा बिहा गर्ने भन्दै थिएँ, कान्छाको बुढी छक्क तिनसँग हाँसेको हाँसेको गरेर झुक्याइदिएको। त्यसलाई थाहा, यसको बुढी हाँसे हाँसे थाहा पाइहाल्यो।
सो हाम्रो चाहिँ पानी भरिँदैछ, एउटा गाग्री चाहिँ भरिसक्यो,
पछि खोइ कता कता के के भन्दै गयो, अनि पछि तार पठाइदिएको।
अर्को चाहिँ भाइले भर्दैछ। कहिले अरे?
तँ सानो हुँदा।
म सानै हुँदाखेरिको कुरा हो।
अँ, तँ सानो पनि सानै, 2-3 महिना हुँदा कुरा, 2-3 महिना भन्दा पनि 6 महिना जत्रो थियो होला।
त्यस्तो भए त। त्यस्तो।
2-3 महिनाको कुरा त तेरो बुवाले कहाँ नि नानीहरू।
सो गाइज मैले चाहिँ मुख हात खुट्टा धोइसकेँ होइन, अब चाहिँ पानी लिएर जानुपर्ने हुन्छ। हामीले पानी पनि भरिसक्यौँ।
र मान्छे चाहिँ यहाँ अझै पनि कम चाहिँ हुनुभएको छैन, यति धेरै मान्छे हुनुहुन्छ होइन। सो यस्तै छ, के गर्नु अब पानीको चाहिँ दुःख होइन, हाम्रो पहिल्यैदेखिको हो, अहिलेदेखिको होइन। अब कहिलेकाहीँ पानी परेको बेलामा सुखै हुन्छ, सुख भन्दा पनि बोक्नु चाहिँ पर्छ नै, तर पनि त पानी त सजिलै पाउँछ। अनि नभएको दिन चाहिँ लास्ट तनाव हुन्छ। कहिलेकाहीँ त हामी अझै योभन्दा माथितिर हो माथि माथि गएर पनि लिएर आउनुपर्ने अवस्थाहरू आउँछ होइन। कतिचोटि हामीले लगेर गएको छौँ। एकदमै टिपिकल दुःख क्या, त्यसलाई के भन्छ अब, क्रिटिकल छ पानीको चाहिँ समस्या, क्रिटिकल भन्छ कि के भन्छ होइन, त्यस्तो छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। सो हामीले चाहिँ सबैजनाले पानी भरिसकेको छौँ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। सबैले पानी बोकेर, मान्छेमा पनि पानी बोकेर हिँडिसक्नुभयो।
राम्रो कुरा त कसैले गर्दैनन्। यही हो, यही हो।
ऊ पर्खेको मान्छेहरू चाहिँ लुइ लुइ अगाडि हिँडेपछि त के पर्खेको अर्थ लागेर।
लागेन लागेन लागेन। खोइ नाम।
आन्द्रा जस्तो डोरी, डोरी पनि आन्द्रा जस्तो। सो गाइस, हामी चाहिँ यसरी पानी बोक्नुपर्ने अवस्था छ।
खोइ उहाँ पल्लो छ। ए हिमाल, ए हिमाल उठाउने। त्यो टाउको दुखेर भट भट होइन।
ओ लो है लो होइन है। सो अब पानी बोकिसक्यो होइन, अब चाहिँ जानुपर्ने हुन्छ। हाम्रो फेरि कलाहरू देखाइदिँदा मनिषा तेरो देखाइदिएन है। लु उभिदिए त त्यो नसमातिकन, गाडी नसमातिकन पक्रिदिन्छ फेरि। पानी बोकेर फेरि के, पानी बोक्दा बोक्दा यिनीहरू यति धेरै कन्फिडेन्ट भइसक्यो कि गाडी नसमातिकन उभिदिन्छ क्या। धेरै दिनपछि, लङ टाइम पछि पानी बोक्दैछु। इङ्ग्लिस पनि हान्नु पऱ्यो नि त बिचबिचमा। कस्तो चप्पल अप्ठ्यारो भएर हिँड्नै अप्ठ्यारो भयो त मलाई त। रमाइलो पो छ त हौ जिन्दगी त। पानी बोक्ने पनि केही दिनहरू थियो पहिला, झन् रमाइलो हुन्थ्यो। सो हामी चाहिँ पानी लिएर यहाँ माथि आइसकेको छौँ। आयौँ डाँडामा। अब त छुट्टिने बेला भयो, सबैजनालाई बाई बाई हो क्या। सो उहाँहरू चाहिँ यता जानुहुन्छ, हामी चाहिँ यता जान्छौँ। म र भाइ चाहिँ तल्लो बाटो, बाटो चाहिँ अप्ठ्यारो छ गाइस होइन, त्यही भएर मैले त उतातिर चाहिँ भिडियो बनाइनँ। यो चाहिँ हाम्रो भाइहरूको फुटबल खेल्ने ग्राउन्ड हो। यो ग्राउन्ड चाहिँ मौसम चाहिँ बबाल भएको छ है, तर आज यो माथिको घरको बारेमा चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा भन्नेछु के हुँदैछ यहाँ भनेर। म चाहिँ पानी लिएर आइसकेँ। अनि घरमा चाहिँ हाम्रो गृहमन्त्रीज्यू त नभनौँ, my wife हुनुहुन्छ र यो भ्लगमा उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। लियो।
सो म चाहिँ रोटी बनाउँदैछु, देख्न सक्नुहुन्छ। हामी चाहिँ आगोमै पकाउँछौँ किनकि हाम्रो ग्यास सकिएको छ। ग्यास भर्ने पैसा मेरो बुवाले दिनुभएको होइन, त्यस्तो होइन है, किनकि हामी त अब गाउँमा बस्छौँ नि त, अनि आगोमै सजिलो लाग्छ, दाउराहरू पाइहाल्छ। त्यही भएर म चाहिँ अगाडि नै बेलेर राख्छु यसरी नाङ्लोमा फिजाएर, सजिलो हुन्छ भनेर। अनि यहाँ चाहिँ यत्रो भएको थियो यो फुल्लेर, अहिले चाहिँ घट्यो। सो अर्जुन चाहिँ बिहानै जानुभएको पानी लिन, अहिले पानीको दुःख छ नि त। हिजो चाहिँ कत्रो ठुलो पानी पऱ्यो, अलिक सुक्खा भएको छ, खोलामा पनि बाढी आएर सुकिसक्यो अरे बाढी चाहिँ। म यति नै बोल्न चाहन्छु, हस् धन्यवाद।
सो गाइस, बिनाले चाहिँ रोटी बनाउँदैछिन् होइन। अब रोटी सोटी खानुपर्ने हुन्छ, खाजासाजा खाएर चाहिँ टक्क शीतलले बस्नुपर्ने हुन्छ। गाउँमा आएको छु म, अब नयाँ नयाँ भिडियोहरू तपाईँहरूको लागि म टन्नै लिएर आउनेछु गाइस। अहिलेको लागि चाहिँ यतिखेरसम्म हेर्नुभएकोमा सबैजनालाई धन्यवाद। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि लाइक कमेन्ट पनि गर्नुहोला।
लाइक कमेन्ट पनि भन।
र पुरानै हुनुहुन्छ भने चाहिँ माया गरि नै रहनुभएको छ र अझै माया गर्दै जानुहोला। अनि के भन्न चाहन्छौ तिमी?
म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूको लागि चाहिँ धेरै धेरै सरप्राइज आउँदैछ। असार 7 गते त असार 7 गते भइहाल्यो, त्यो झन् त्यो बिग सरप्राइज हो। त्योभन्दा अगाडि पनि तपाईँहरूको मनमोह गर्ने सरप्राइज आउँदैछ। सबैले माया गरिदिनु होला अनि छिटो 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 90K पुऱ्याइदिनु होला भन्न चाहन्छु। बाई बाई एभ्रिवान, सबैजनालाई good night.
Thank you so much for watching us.